श्रावणको 2 र 3 गते भएको क्लास 12 को जुन रि-इक्जाम थियो, यो रि-इक्जामको रिजल्ट चाहिँ कहिले आउँछ त भनेर धेरै स्टुडेन्टले सोध्नु भएको छ। 2083 सालमा दिएको कक्षा 12 को रि-इक्जामको रिजल्ट चाहिँ कहिले आउँछ भनेर धेरैजना स्टुडेन्टले सोधिरहनु भएको छ, धेरैजना स्टुडेन्टले कमेन्ट पनि गर्नुभएको छ है त। हजुरको जुन मेन इक्जाम थियो ग्रेड 12 को, उसको रिजल्ट चाहिँ हजुरको 40-42 डेजमै आएको थियो भने हजुरको अब रि-इक्जामको रिजल्ट पनि एकदमै चाँडो आउने सम्भावना रहेको छ। र अब कति दिन छ, कति दिनमा आउँछ त भन्ने हो भने हजुरको चाहिँ 15 देखि 20 दिनमा चाहिँ रिजल्ट आउने सम्भावना रहेको छ। अहिले भने एनइबीले कपी चेक गर्ने काम गरिरहेको छ भने हजुरको अब वेबसाइटमा चाहिँ डाटा ट्रान्सफर गर्न बाँकी नै छ। त्यस लगत्तै हजुरको रि-इक्जामको रिजल्ट चाहिँ सार्वजनिक हुनेवाला छ है त। अब हजुरको रिजल्ट चाहिँ पब्लिस भयो। रिजल्ट पब्लिस भएपछि कसरी हेर्ने त भन्दाखेरि हजुरको रिजल्ट हेर्नको लागि चाहिँ हजुरले आफ्नो मोबाइल फोनमा हजुरले neb.ndc.net.np search गरेर चाहिँ हजुरले सिम्बल नम्बर र आफ्नो डेट अफ बर्थ राखेर हजुरले आफ्नो रिजल्ट इजिली हेर्न चाहिँ सक्नुहुन्छ है त। भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क छ, गएर हजुरले भिडियो हेर्न पनि सक्नुहुन्छ त्यो कसरी रिजल्ट हेर्ने भनेर है त। सो त्यति भन्दै आजको लागि यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो र धेरैजना स्टुडेन्टले कन्फ्युज हुनुभएको थियो, सोधिरहनु भएको थियो रिजल्ट कहिले पब्लिस हुन्छ भनेर, मैले बताइदिइसकेको छु। अब 15 देखि 20 दिनमा रिजल्ट पब्लिस चाहिँ हुन्छ, त्यसैले टेन्सन नगरिकन बस्नु होला है त। सो त्यति भन्दै आजको लागि यति नै। हजुरलाई केही डाउट कन्फ्युज छ भने मलाई कमेन्ट या डिएम गर्न पनि सक्नुहुन्छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। हस् त, बाई बाई।